मत्ती 28 यसको 1 देखि लिएर 10 पदसम्म। प्रभुको वचन यस्तो प्रकारले भन्दछ, सबातपछि साताको पहिलो दिन र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प भयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। तब चाँडै गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्द साथ झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउँ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरो भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजना आशिष थियौँ। तपाईँहरू आफ्नो जग्गामा बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद कि आज हामीले तपाईँको जीवित वचनबाट पढ्न पाएका छौँ। र प्रभु, आज यो वचनहरूलाई यो एकदमै महत्त्वपूर्ण दिनमा, यो विजयको दिनमा हामीलाई बुझ्नमा तपाईँले सहायता गर्नुहोस्। हामीहरू विभिन्न प्रकारको हाम्रो जीवनको यात्रामा छौँ होला। कसैको हृदय कठोर भइसकेको छ होला, कोहीहरू कन्फ्युजनमा छ होला, कोहीहरू प्रभु बाटो भट्किरहेको छ होला। र प्रभु, हाम्रो प्रार्थना यही छ कि यो वचनले आज हरेकलाई यहाँबाट तपाईँले परिवर्तन गरेर पठाउनुहोस्। आज कुनै पनि एउटा हृदय नउब्रेको होस् जसले चाहिँ आज पुनरुत्थानको सामर्थ्यलाई चाहिँ महसुस गर्न नसकेको छ। आज हरेकले नै तपाईँको पुनरुत्थानको सत्यतालाई आफ्नो साथमा लिएर जानुभएको छ। तपाईँले हाम्रो चञ्चल हृदयहरूलाई पनि प्रभु तपाईँको वचनमा केन्द्रित गरेर राख्नुहोस्। यो समय तपाईँको हातमा सुम्पिँदै यो बिन्तीलाई माग्छौँ र प्यारो गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। मण्डली परिवार, मलाई लाग्छ कि हामी सबैलाई थाहा छ कि जब हामीले कसैलाई हाम्रो जीवनबाट गुमाउँछौँ नि, जब हाम्रो जीवनबाट कोही बितेर जान्छ जसलाई हामी धेरै प्रेम गर्छौँ, त्यो व्यक्तिलाई गुमाउँदा चाहिँ हामीले कस्तो महसुस गर्छौँ भनेर। आज सायद त्यो दुःख हामी सबैजनाले नै, यो हलमा जतिजना पनि छ, हामी सबैजना सायद त्यो दुःख हामीले महसुस गरेको छौँ होला। त्यो छातीमा त्यो खोक्रोपन हामीले महसुस गरेको छौँ होला। घरमा अर्कै प्रकारको चुपचाप एउटा शान्ति भएको हामीले महसुस गरेको छौँ होला। त्यो च्यान घारीबाट फर्किँदै गरेको त्यो भारी हृदय त्यो हामीले महसुस गरेको छौँ होला। म आशा गर्छु कि तपाईँले बुझ्नुहुँदैछ मैले तपाईँहरूलाई के भन्नु खोजिरहेको छु भनेर। तपाईँहरूमध्ये कतिजनाले चाहिँ त्यो यात्रामा तपाईँहरू हिँड्नु भएको छ होला। अनि तपाईँहरू त्यो च्यान घारीमा साल एभ्री इयर तपाईँहरू त्यो च्यान घारीमा दुःख र कष्ट लिएर, त्यो दर्द लिएर, त्यो बिछोडको त्यो सोचलाई लिएर तपाईँहरू त्यहाँनिर जानुहुन्छ होला है। अनि तपाईँले त्यो चिहानको छेउमा उभिएर पनि मृत्युको त्यो अन्तिम महसुस तपाईँले गर्नुभएको छ होला त्यहाँनिर। अनि आजको खण्डमा सबैभन्दा पहिला नै हामीलाई दुईजना मरियमको बारेमा बताएको छ, मरियम मग्दलिन र अर्को मरियम भनेर। आज त्यो दुईजना मरियमहरू पनि त्यही जग्गामा, त्यही भावनामा, त्यही महसुस गरिरहेको छ यहाँनिर। आज यो दुईजनै मरियमहरूले येशू ख्रीष्टलाई मरेको देखेको छ, उहाँले त्यो क्रुसमा अन्तिम सास फेरेको देखेको छ। अनि त्यो अरिमेथियाको युसुफले जब उहाँको त्यो शरीरलाई लिएर जान्छ र कबरमा थुन्छ, उहाँको शरीरलाई एउटा पोसाकले ढक्छ र त्यहाँनिर राख्छ, त्यो सबै कुरा देख्छ। त्यो ठुलो ढुङ्गाले त्यो च्यानलाई छोपिदिएको पनि उनीहरूले देखेको छ। अनि जब जस्तै सबातको दिन सकिएको छ, उनीहरू बिहानैपल्ट फेरि पनि के छ, त्यो चिहानतर्फको यात्रा गरिरहेको छ। उनीहरूले यहाँनिर पुनरुत्थानको एक्सपेक्टेसन गरेको छैन त्यहाँनिर, त्यसको अपेक्षा गरेर उनीहरू चिहानतर्फ गएको छैन, तर उनीहरू चाहिँ त्यो दफनको अन्तिम कार्यलाई गर्न गइरहेको छ त्यहाँनिर, एउटा फाइनल गुड बाई भन्नुको लागि गइरहेको छ यहाँनिर। तर यो यात्रामा चाहिँ जे उनीहरूले देख्छ नि, जे उनीहरूले भेटाउँछ नि, त्यसले चाहिँ उनीहरूको जीवनमा भएको सबै कुरालाई परिवर्तन गरिदिन्छ। अनि केवल उनीहरूको जीवन मात्र होइन, तर सारा संसारमा नै सबै कुरा परिवर्तन हुन्छ र तपाईँ अनि मेरो जीवनमा पनि कुराले परिवर्तन ल्याउँछ। अनि के कुरा पाउँछ उनीहरूले यो यात्रामा चाहिँ? 6 पदमा के लेखेको छ कि उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भने बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। अनि प्रिय, आजको मेरो वचनको शीर्षक पनि यही छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। He is not here, he is risen. अनि यही कुरालाई चाहिँ आजको दिनमा चाहिँ उनीहरूले देखेको छ, यसलाई उनीहरूले अनुभव गरेको छ। त्यो दुःख र कष्टको चिहानको यात्रामा चाहिँ यो कुरालाई महसुस गरेको छ कि जो चिहानमा चाहिँ मरेको व्यक्ति थियो त्यो अब त्यहाँनिर छैन, ऊ के भइसकेको छ, उहाँ जीवित भइसकेको छ। र आजको खण्डलाई चाहिँ हामी अगाडि बढ्दै जान्छौँ। म चाहन्छु तपाईँहरूले तिनवटा कुरालाई यहाँनिर हेर्नु कोसिस गर्नुहोस्। म तपाईँलाई त्यही कुरा देखाउनु पनि प्रयास गर्नेछु। सबैभन्दा पहिला यो स्त्रीहरूको, महिलाहरूको यात्रा चाहिँ छ कि उनीहरूको डरमा पनि कि कसरी चाहिँ परमेश्वरले उनीहरूलाई त्यही जग्गामा भेट्नु भएको छ। पहिलो कुरा चाहिँ हामी देख्नेछौँ। अर्को कुरा चाहिँ हामी देख्नेछौँ कि स्वर्गीय दूतले सन्देश दिएको छ उनीहरूलाई। अनि त्यो सन्देश चाहिँ, त्यो सन्देशको अर्थ हाम्रो लागि के हो त्यो हेर्नेछौँ हामी। अनि अन्तिम थर्ड पोइन्ट चाहिँ हामी त्यो चाहिँ हो कि येशू ख्रीष्ट आफैको उपस्थितिको बारेमा र उहाँले हामीलाई आजको दिनको बारेमा चाहिँ हामीले कसरी प्रतिक्रिया दिनुपर्छ, how should we response to Easter, त्यो कुरालाई पनि हामी यहाँनिर हेर्नेछौँ। र आज पहिलो कुरा हामी हेर्नेछौँ, आजको पहिलो बिन्दु पनि यही छ हाम्रो, महिलाहरूको चिहानसम्मको यात्रा, the journey of the woman to the tomb. महिलाहरूको चिहानसम्मको यात्रा, the journey of the woman to the tomb. अब एक पदलाई हेर्नुहोस्, मलाई थाहा छ हामी धेरैजना बिहानदेखि यहाँनिर छौँ, कसैलाई निन्द्रा लागिरहेको होला, कसैलाई छटपट छटपट भइरहेको होला, तर वचनलाई पनि हेर्दै गर्नुहोस् है, यता उता नटलिरहनुहोस्। एक पदमा के भन्छ कि सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्को मरियम चिहान हेर्न आए। अब उनीहरूको यो भावनालाई बुझ्नको लागि हामीले सन्दर्भमा के भइरहेको थियो हामीले त्यसलाई बुझ्न एकदमै जरुरी छ। अनि मैले अघि पनि तपाईँहरूलाई बताएको छु, 3 दिन अगाडि हामीले के मनाइरहेको थियौँ यहाँनिर? 3 दिन अगाडि के मनाइरहेको थियौँ हामीले? गुड फ्राइडे मनाइरहेको थियौँ। 3 दिन अगाडि यो स्त्रीहरू पनि त्यो क्रुसलाई टाढोबाट हेरिरहेको थिए। उनीहरूले त्यो क्रुसमा येशू ख्रीष्टलाई झुन्डाइरहेको देखिरहेको थिए। अनि 27:56 पदमा के भन्छ भने तिनीहरूमध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम र जबदियाका छोराहरूकी आमा थिए। हेर्नुहोस् न, अब यो स्त्रीहरू जो आज चिहानको तर्फमा जाँदैछ, उनीहरू कहाँ थिए? 3 दिन अगाडि उनीहरू प्रभु येशू ख्रीष्टको चिहान त्यो क्रुसलाई चाहिँ टाढोबाट हेरिरहेको थिए। उनीहरूले येशू ख्रीष्टलाई त्यहाँनिर मरेको देखिरहेको थिए। त्यो समयमा आएको भूकम्पलाई उनीहरूले महसुस गरेको थिए। सारा देशमा अन्धकार भयो भनेर भनेको छ। त्यो कुरालाई पनि उनीहरूले देखेको छ। उनीहरूले सिपाहीहरूले प्रभु येशू ख्रीष्टको कोखमा भाला हानेको पनि देखेको छ। उहाँको त्यो टुटेको शरीर, मरेको शरीरलाई त्यो क्रुसबाट तल झारेको पनि देखेको छ। उनीहरूले त्यो अरिमथियाको योसेफ सँगसँगै उनीहरू गएको छ। अन्तिम यात्रामा पनि यो स्त्रीहरू प्रभुसँग नै गइरहेको छ। अनि त्यो ठुलो ढुङ्गा त्यो चिहानको अगाडि राख्दा पनि उनीहरूले देखिरहेको छ। अनि जस्तै सबातको दिन सकिन्छ, त्यसको बाद चाहिँ उनीहरू कार्यमा लाग्छ यहाँनिर। अब सबातको दिन हामी सबैजनालाई थाहा छ, स्याटरडेको दिन त्यो समयमा होइन मान्छेहरूले केही पनि गर्नु पर्दैन थियो, त्यसलाई विश्रामको दिन भन्ने गर्थ्यो। उनीहरू एकदमै त्यो दिन चाहिँ प्रभुसँग समय बिताउनु पर्ने गर्थ्यो। र त्यही कारणले गर्दा उनीहरूले स्याटरडेको दिन केही गर्दैन, तर जस्तै सबातको दिन अन्त हुन्छ 6 बजे बेलुकी स्याटरडे इभिनिङ उनीहरू काममा लाग्छ। अब के काम गर्छ उनीहरूले? मर्कुसले चाहिँ हामीलाई भन्छ है, मर्कुसको 16:1 र 2 तपाईँले पढ्नुभयो भने त्यहाँनिर सबातको दिनपछि के गरेको छ उनीहरूले? त्यहाँ लेख्छ कि सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सोलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहान घाम झुल्कँदा तिनीहरू चिहानमा गए भनेर। हेर्नुहोस् न, अब जस्तै सबातको दिन सकेको छ त्यस्तै उनीहरू काममा लागेको छ। उनीहरू त्यो सानो यरुसलेमको गलीहरूबाट हुँदै त्यहाँ बजार गएको छ उनीहरू। अनि के गर्छ उनीहरूले? त्यो मर मसालाहरू शरीरमा घस्नुको लागि, प्रभुलाई अभिषेक गर्नको लागि उनीहरूले त्यसलाई तयार गरिरहेको छ। अब त्यो मसाला घस्नु, यो द्रव्य घस्नु हुन्छ नि शरीरमा, त्यो समयको संस्कृतिमा चाहिँ यसको अर्थ चाहिँ के हो? एकदमै गहिरो प्रेम र आदर अनि सम्मानको एउटा चित्र थियो, त्यो एउटा कार्य थियो है। उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो चोटै चोट परेको शरीरलाई त्यतिकै त्यो चिहानमा राखेको हेर्नु सक्दैन थियो। त्यही कारणले गर्दा यो स्त्रीहरू के छ, उनीहरू त्यो स्पाइसेसहरूलाई किनेर, त्यो मसालाहरू लिएर उहाँको शरीरमा घस्नुको लागि उनीहरू किनेर तयार पारिरहेको छ है। अनि जब सबैजना सुतिरहेको छ, रिमरिम उज्यालो हुँदा मात्रै के छ, उनीहरू चिहानतर्फको यात्रामा गइरहेको छ। अब एउटा कुरामा हामी यहाँ एकदमै अनेस्ट हुनुपर्छ, एकदमै इमान्दार हुनुपर्छ। धेरैजनाले यो खण्डलाई पढ्छ अनि भन्छ कि अरे यो स्त्रीहरू त पुरा विश्वासी थियो रहेछ हौ, कति विश्वास छ तिनीहरूमा, बिहानै प्रभुलाई भेट्नु गएको भनेर। तर असलमा हेर्नु हो भने यो स्त्रीहरूको विश्वास बलियो थिएन। यो महिलाहरूको विश्वास एकदमै पक्का थियो, स्ट्रङ फेथ थियो भन्ने कुरा छैन उनीहरूमा। उनीहरू समर्पित थिए है, उनीहरूले प्रभुलाई प्रेम गर्थे, विश्वास गर्थे, आदर अनि सम्मान गर्थे, तर उनीहरूको विश्वास चाहिँ बलियो थिएन। अब म यो किन भन्दैछु भने प्रभु येशू ख्रीष्टले आफ्नो सबै चेलाहरूलाई के भन्नुभएको थियो कि म मर्छु र म तेस्रो दिनमा फेरि पनि बौरी उठ्छु भनेर। अनि एकपल्ट भन्दा पनि बेसी उहाँले भन्नुभएको छ। मत्ती 16:21 प्रभुले भन्नुहुन्छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउनु भयो। हेर्नुहोस् है, पहिला पनि प्रभुले भन्नुभएको छ, फेरि मत्ती 17:22 पनि प्रभुले भन्नुभएको छ, फेरि मत्ती 20:18 पनि भन्नुहुन्छ, हामी यरूशलेमतिर जाँदैछौँ, अब मानिसहरूको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दोषी ठहराउनेछ, उसलाई गिल्ला गर्ने कोर्रा लाउन र क्रुसमा टाङ्न भनी तिनीहरूले उसलाई अन्य जातिहरूको हातमा सुम्पिनेछ र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। उनीहरूलाई, स्त्रीहरूलाई थाहा थियो कि के हो, प्रभु मर्नु नै पर्छ, उहाँ सुम्पिनु नै पर्छ, उहाँ क्रुसमा टाङ्नु नै पर्छ, तर प्रभु त्यो चिहानमा बसिरहनु, तर प्रभु के हुन्छ, जीवित हुनुहुन्छ भनेर उनीहरूलाई पहिलादेखि नै प्रभुले बार बार बताउनु भएको थियो, तर उनीहरूले विश्वास गर्नु सकेको थिएन। किनभने यदि उनीहरूले विश्वास गरेको भए उनीहरू यो बिहान प्रभुलाई त्यो मसाला लगाउन आउँदैन थिए, राति नै उनीहरू तयारी पार्दैन थिए। उनीहरूले सोचिरहेको छ कि प्रभुको मृतक शरीर त्यहीँनिर छ, अनि अब के गरौँ, हामी गएर यसमा मसाला लगाउँ भनेर। यदि उनीहरूको विश्वास प्रभुप्रति है, प्रभु साँच्चीकै जीवित हुनुहुन्छ भनेको भए चाहिँ उनीहरू त्यहाँनिर एउटा मृतक शरीरलाई भेट्नु होइन, तर त्यहाँनिर जीवित मुक्तिदातालाई भेट्नु गइरहेको हुन्थ्यो त्यहाँनिर पुगेर। तर उनीहरूको विश्वास यहाँ कमजोर छ है। तर एट the same time उनीहरूको प्रेम, उनीहरूको डिभोसन चाहिँ प्रभुप्रति चाहिँ एकदमै एकदमै गहिरो छ। यो त्यही स्त्रीहरू हो जोहरू चाहिँ क्रुसको टाढामा बसेर चाहिँ अन्तिमसम्म पनि प्रभुसँग उभिरहेको थियो, जबकि सबैजना चाहिँ प्रभुलाई छोडेर भागिसकेको थियो। यो त्यही स्त्रीहरू हो जोहरूले चाहिँ प्रभुलाई चिहानभित्र हालेर त्यो चिहान थुनिँदा पनि उनीहरू त्यहीँनिर थियो। यो त्यही स्त्रीहरू हो जोहरूले चाहिँ अरू सबै दुनियाँ सुतिरहेको छ, चेलाहरू डरले लुकिरहेको छ आफ्नो कमरामा यहुदीहरूसँग डराएर, तर उनीहरू चाहिँ के छ, प्रभुलाई भेट्नको लागि चिहानमा गइरहेको छ। उनीहरू निश्चय नै एकदमै के छ, प्रभुप्रति उनीहरूलाई प्रेम गर्छ, उनीहरू लोयल छ, इमान्दार छ, तर विश्वास काहीँ न काहीँ उनीहरूको कमजोर छ। तर प्रभुले उनीहरूको इमान्दारी र उनीहरूको प्रेमको लागि उनीहरूलाई सम्मान पनि गरिरहेको छ। अनि हिँड्दै जाँदा एउटा विचारले चाहिँ उनीहरूलाई सताइरहेको छ। यहाँनिर उनीहरू चिहानतर्फ जान्छ नि, तर काहीँ न काहीँ उनीहरूको मनमा एउटा डर बसिरहेको छ। अब त्यो डर चाहिँ के होला स्त्रीहरूको यो यात्रामा? मर्कुस 16:2 हामीलाई बताएको छ कि मर्कुस 16:2 साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए अनि तिनीहरूले आपसमा भने, अब के भन्दैछ यिनीहरूले, चिन्तित के बारेमा छ भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गो कसले हटाइदेला? अब यो कुरामा यिनीहरू चिन्तित छ। अब कोही त राख्छ नि प्रभुले भेट्नु सबै मसलाहरू बनाएर, तर कसले खोलिदिन्छ यहाँनिर? अब त्यो समयको चिहानहरू अहिलेको समय जस्तो हुँदैन। अहिले अब भर्खरै म हाम्रो बुरारीमा एउटा इन्डियन क्रिस्चियन सिमेट्री छ है, त्यहाँनिर म धेरै साल अगाडि कोभिडको अगाडि पनि त्यहाँनिर गएको थिएँ, तब पुरै खाली थियो त्यहाँनिर। कोभिडको बाद गयो पुरै भरिसकेको थियो फेरि। अनि रिसेन्टली जब जाँदै त्यो चिहानघरि डल्लै सिमेट्री अब अहिले भरिसकेको छ। अनि त्यो सिमेट्रीको मानिसहरूले अहिले जो पनि फ्यामिलीहरूको त्यहाँनिर रिमेन्सहरू छ है, उनीहरूलाई कन्ट्याक्ट गरेर भन्छ कि हामीलाई जग्गा चाहिएको छ। अनि उनीहरूले भित्तामा ठुलो टाइल्सको एउटा जग्गा बनाएको छ। अनि फ्यामिलीले अब मान्यो भने चाहिँ उनीहरूले जो पनि त्यहाँ गाडेको छ उनीहरूको रिमेन्स निकालेर चाहिँ त्यो टाइललाई, सानो टाइललाई खोल्ने अनि त्यहाँनिर दफनाएर राखिदिने। अनि एभ्री इयर चाहिँ मान्छेहरूलाई त्यहाँनिर भेट्ने गर्छ। अब सानो एउटा टाइल निकाल्ने बन्द गर्ने छ।
तर त्यो समयमा यस्तो प्रकार हुँदैन। तपाईँहरूले सिडीमा हेर्नुभएको छ होला होइन, मुभीहरू पहिला ठुल्ठुलो सिडीहरू त हामी हाल्छ नि, त्यही प्रकारको सिडीको सेपमा चाहिँ कत्रो ठुल्ठुलो ढुङ्गाले चाहिँ चिहानहरू ढाक्ने रहेछ त्यो समयमा चाहिँ। अहिलेको समयमा सानो टाइले निकाल्यो बन्द गरेको थिएन सिस्टम है। अनि त्यसलाई त्यो कार्यलाई गर्नको लागि चाहिँ धेरै ठुल्ठुलो एकदमै हष्टपुष्ट मान्छेहरू त्यो जग्गा चाहिन्थ्यो यहाँनिर। तर अब यहाँनिर स्त्रीहरूमा चाहिँ उनीहरू बलियो, एकदमै बलियो मान्छेहरू छैन, जिम जाने स्त्रीहरू छैन यहाँनिर होइन, साधारण स्त्रीहरू चाहिँ त्योहरू चाहिँ मसाला बोकेर आइरहेको छ त्यहाँनिर प्रभुलाई भेट्नुको लागि। अनि जब उनीहरूले त्यो यात्रामा गरिरहेको छ चिहानतर्फको, उनीहरूको मनमा चाहिँ एउटा डर फैलिरहेको छ है, एउटा सानो डर चाहिँ त्यो बढ्दै बढ्दै जब जति छेउ उनीहरूको त्यो चिहानको छेउ पुग्दैछ त्यति नै डर बढिरहेको छ। अनि उनीहरू सोचिरहेको होला कि यो सबै मरमसला बनाएको के काम यदि हामी भित्र जानै पाएन भने त है, यत्रो टाढो हिँडेर आउनु केही फाइदा भएन त यदि हाम्रो लागि त्यो ढोका कसैले त्यो चिहानको ढोका हटाइदिएन भने त, सोचेको होला उनीहरूले। अनि सायद तपाईँहरूले पनि आफ्नो जीवनमा यस्तो महसुस गर्नुभएको छ होला कहिले न कहिले। तपाईँले प्रार्थना गर्नुभएको छ होला, तपाईँले आशा गर्नुभएको छ होला, तपाईँले प्रेम गर्नुभएको छ होला, तर तपाईँको अगाडि एउटा यस्तो चट्टान, एउटा यस्तो ठुलो ढुङ्गा छ जसलाई तपाईँले हटाउन सक्नुभएको छैन होला। तपाईँलाई त्यही कुराको डरले है तपाईँ अगाडि बढ्नु हुँदैछ होला। सायद तपाईँको जीवनमा यस्तो समस्या होला जसलाई तपाईँले अहिले पनि समाधान पाउनु भएको छैन होला। सायद तपाईँ एउटा यस्तो परिस्थितिमा हुनुहुन्छ होला जसलाई तपाईँले बदलिनु सक्नु हुँदैन होला। सायद तपाईँको जीवनमा पनि एउटा यस्तो ठुलो भित्ता छ होला जसलाई तपाईँले तोडेर अगाडि जानु सक्दैन हुँदैन होला है। अनि जति तपाईँ अगाडि बढिरहनु भएको छ तपाईँहरू निश्चित नै छैन कि अब मेरो जीवनमा अगाडि के हुन्छ भनेर। तपाईँको मनमा त्यो डर छ कि के छ, यो ढोका थुनिरहेको छ, यो ठुलो चट्टान छ मेरो अगाडि चाहिँ, यसलाई चाहिँ कसले हटाइदिने, यो कसरी हट्छ? अनि त्यही भावनामा चाहिँ यो स्त्रीहरू पनि यहाँनिर छ। तर सुसमाचारको सुन्दरता चाहिँ हामी यस्तै कठिन समयहरूमा नै देख्छौँ, जब जब ढोकाहरू बन्द भएको हुन्छ नि, जुन अब यहाँनिर सुन्दरता चाहिँ के छ भने जुन कुराको लागि चाहिँ उनीहरू अब डराइरहेको थियो नि, त्यो कुराको सामना नै गर्नु पर्दैन उनीहरूले। जे कुराको कारणले गर्दा उनीहरू अहिलेसम्म डराउँदै यात्रा गरेको त्यसको सामनै गर्नु पर्दैन थियो उनीहरूले, किनभने परमेश्वर चाहिँ उनीहरूको अगाडि पहिले नै त्यहाँनिर गइसक्नु भएको थियो। दुई पदलाई हेर्नुहोस् त के भन्दैछ मत्तीले हामीलाई कि ठुलो भूकम्प भयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। अब यो चित्रलाई एकपल्ट आफ्नो दिमागमा बनाउन कोसिस गर्नुहोस् न। अहिले बिहानै रिमरिम उज्यालो नै भइरहेको छ, त्यहाँनिर कोही पनि आइपुगेको छैन, तर स्वर्गको द्वार खोलिएको छ है। त्यहाँबाट एउटा स्वर्गीय दूत ओर्लेर आएको छ, ज्योति चम्किरहेको छ र एउटा यस्तो स्वर्गदूत छ जो चाहिँ बिजुली जस्तो जसको रूप अनि हिउँ जस्तो सेतो पनि छ। अनि ऊ एकै समयमा उसलाई हेर्दा भयानक पनि छ, ऊ मान्छे टेरिफाइड हुने खालको रूप छ उसको, त्यहाँ एट the same time ऊ गौरवशाली पनि छ। अब यो स्वर्गदूतले चाहिँ के गर्छ, ऊ त्यो चिहानमा जान्छ, त्यो ढुङ्गालाई हटाइदिन्छ, त्यसमाथि ऊ बसिरहेको छ। अब यहाँनिर पनि हामीले यसको अर्थलाई असल प्रकारले बुझ्नुपर्छ। धेरैजनाले विश्वास भन्ने गर्छ कि के हो, प्रभु येशू ख्रीष्ट बाहिर निक्लोस् भनेर चाहिँ यो स्वर्गीय दूतले त्यो ढुङ्गालाई हटाइदियो भनेर धेरैजनाले कुरा विश्वास गर्ने गर्छ। तर आज येशू ख्रीष्टलाई के उहाँलाई एउटा स्वर्गीयदूतको मद्दत चाहिन्थ्यो होला त्यो चिहानबाट निक्लिनुको लागि? उहाँलाई निश्चय नै चाहिँदैन थियो है। उहाँ अलरेडी त्यो समयमा उहाँ जी उठ्नु भइसकेको समयमै। अब यसको बाद, यो खण्डको बाद हामी यूहन्ना 20 पनि देख्छौँ, 20:19 चाहिँ चेलाहरू डरले यहुदीहरूलाई हामीलाई मार्छ भनेर डरले सबै कमरा थुनेर बसिरहेको छ। म पढिदिन्छु त्यहाँले के लेखेको छ भनेर। ल, यूहन्ना 20:19, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, मतलब आजको दिनको साँझ के भइरहेको छ, जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए। ध्यानसँग सुन्नुहोस् है, ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। हेर्नुहोस् न, प्रभुलाई के दैलो चाहिन्छ होला त्यहाँबाट भित्र पस्नुको लागि? है, कुनै मनुष्यको जरुरत सहायता चाहिन्छ होला त्यहाँ पस्नुको लागि? अह, आज त्यो ढुङ्गाले उहाँलाई रोक्नु सक्दैन थियो। त्यसो भए किन चाहिँ यो स्वर्गदूतले यो ढुङ्गालाई हटाइदियो होला त्यहाँबाट? किन जरुरी थियो होला? आज स्वर्गदूतले त्यो ढुङ्गा हटाएको कारण चाहिँ कि आज यो महिलाहरू चाहिँ भित्र पसेर हेर्नु सकोस् भनेर उसले हटाएको छ। उसले प्रभु येशू ख्रीष्ट बाहिर निस्कोस् भनेर चाहिँ होइन, तर यो स्त्रीहरू चाहिँ गएर भित्र हेर्न सकोस् र त्यो चिहान चाहिँ खाली छ भनेर देख्न सकोस् भनेर बताइरहेको छ। उहाँले यो ढुङ्गा हटाएको कारण चाहिँ के छ भने कि उनीहरू भित्र जाओस् र आफै यो सत्यतालाई चाहिँ एक्सपिरियन्स गरोस्, अनुभव गरोस् भनेर बताइरहेको छ। उसले यो येशूको लागि होइन, तर यो स्त्रीहरूको लागि उसले यो कार्यलाई गरिरहेको छ।
अनि त्यसको बाद चाहिँ के छ, ऊ त्यो ढुङ्गामाथि खचक्कै बसिरहेको छ। कस्तो कस्तो चित्र चाहिँ यहाँ हेर्नुहोस् न। त्यो ढुङ्गाले चाहिँ के देखाइरहेको छ भने त्यो मृत्युले चाहिँ हामीलाई बाँधेर राखिरहेको छ, थुनेर राखिरहेको छ भन्ने चित्र देखाइरहेको छ है। अनि स्त्रीहरू पनि डराएको छ, यत्रो ठुलो ढुङ्गा कसले हटाइदिने भनेर। तर परमेश्वरको दूतको लागि चाहिँ के हो, एउटा बिसाउने जग्गा जस्तो बनाइदिरहेको छ प्रभुले। हेर्नुहोस् न, प्रभुको योजना देख्दैछ तपाईँले यहाँनिर कि प्रभुले चाहिँ यहाँनिर के भन्नुहुन्छ भने म चाहिँ मृत्युको बारेमा, मृत्युलाई चाहिँ यस्तै नजरियाले हेर्छु, यो मेरो लागि मृत्यु चाहिँ। यहाँ चाहिँ प्रभुले भन्नुहुँदैछ कि के हो, ए मृत्यु तेरो विजय खै, ए मृत्यु तेरो खिल खै भनेर प्रभुले यहाँनिर बताइरहनु भएको छ यहाँनिर स्वर्गदूतद्वारा, यो चित्रद्वारा चाहिँ। त्यसको बाद 4 पदमा हेर्नुहोस् के लेख्छ, तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरितुल्य भए। अब जो यो पहरेदारहरू छ नि, यी मान्छेहरू यस्तो लुखुरे पातली मान्छेहरू छैन यहाँनिर। उनीहरू रोमी सिपाहीहरू एकदमै बलियो, उनीहरू मारकाट गर्नुमा है, कुटपिट गर्नुमा उनीहरू एकदमै एकदमै के भन्छ अगाडि हुन्छ उनीहरू। उनीहरूलाई त्यो सिललाई बचाएर राख्नुको लागि चाहिँ उनीहरूले त्यहाँदेखि त्यहाँ गएर त्यहाँ राखिरहेको छ। तर यहाँनिर चाहिँ जस्तै स्वर्गदूत देख्छ नि, त्यो बलियो बलियो घोडाहरू पनि काँप्न लागेको छ। के लेख्छ यहाँनिर यो, उनीहरू मरितुल्य भए भनेर लेखेको छ। किन चाहिँ भइरहेछ? किनभने परमेश्वरको योजना चाहिँ अरू छ यहाँनिर। उनीहरूले सोचिरहेको छ के हो, अब त जति 11 जना चेलाहरू आउँछ कि 12 जना 20 जना चेलाहरू आउँछ, आओस् हामीसँग एकपल्ट गरेर हेरोस् कसले जाँदो रहेछ। एकदमै एकदमै साहसी भएर त्यहाँनिर पहरा दिन बसिरहेको छ। सायद उनीहरूले सोचिरहेको होला कि के हो, एभ्रिथिङ is under control, सबै कुरा के छ मेरो कन्ट्रोलमा छ भनेर बसिरहेको छ भनेर। तर यहाँनिर स्वर्गको योजना चाहिँ केही अरू नै छ प्रिय। स्वर्गले चाहिँ अरू केही कुरा नै, उसको प्लानहरू केही अरू नै छ है। आज त्यो अत्रो ठुलो ढुङ्गा किन नहोस्, त्यो सिपाहीहरू नै किन नहोस्, जति नै योजना किन नबनाएको होस्, त्यो सबै चाहिँ परमेश्वरको अगाडि चाहिँ भद्दा र मूर्खतापूर्वक मात्रै भइरहेको छ। यो सबै कुराले प्रभुको पुनरुत्थानलाई चाहिँ रोक्नै सकेको छैन। किनभने आज जीवन दिने प्रभुलाई तिमी कहिले पनि सिहानमा थुनेर राख्न सक्दैनौ है। तपाईँ परमेश्वरको पुत्रलाई कहिले पनि बन्द गरेर राख्न सक्दैनौ। धेरैपल्ट हामी यो कुरालाई कोसिस गर्छौँ हाम्रो जीवनमा पनि। हामीलाई थाहा हुन्छ कि प्रभु हाम्रो जीवनमा उपस्थित छ, थाहा हुँदा हुँदै पनि एज if हामीलाई कसैले देखेको छैन भनेर जे कार्यहरू हामीलाई गर्नु हुँदैन त्यो कार्यहरू हामीले गरिरहेको हुन्छौँ। जुन शब्दहरू हामीले बोल्नु हुँदैन त्यो कार्यहरू हामीले, त्यो शब्दहरू हामीले बोलिरहेको हुन्छौँ। हामीले सोच्छौँ कि त्यो ढुङ्गाभित्र नै मैले चिहानभित्र नै प्रभुलाई लुकाइरहेको छु भनेर, प्रभुले देखेको छैन भनेर। तर प्रिय प्रभुले देखिरहनु भएको छ तपाईँको जीवनलाई, कुन प्रकारको जीवन तपाईँले जिउनुहुन्छ प्रभुले देखिरहनु भएको छ। किनभने त्यो चिहानको ढुङ्गा अब उघारिसकेको छ अनि उहाँ जीवित भई आइसक्नु भएको छ प्रिय। अब यसमा हाम्रो लागि के छ लागू गर्ने, के सिक्नुपर्छ हामी यहाँबाट? सायद यो स्त्रीहरू जस्तो पनि तपाईँहरूले पनि आफ्नो जीवनमा धेरै कुरा लिएर घबराइरहनु भएको छ होला, डराइरहनु भएको छ होला। तपाईँको अगाडि के छ भनेर सायद तपाईँलाई थाहा छैन होला। सायद तपाईँहरू आफ्नो भविष्यको लागि डराइरहनु भएको छ होला। सायद तपाईँको शरीरमा रोगहरू छ होला, ग्रस्त भइरहनु भएको छ होला तपाईँहरू, त्यसको लागि तपाईँ डराइरहनु भएको छ होला। सायद तपाईँहरू जसलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ त्यसलाई गुमाउने डर तपाईँहरूको जीवनमा छ होला। सायद तपाईँहरू असफलताको कारणले गर्दा डरले कतै म फेल हुन्छ कि बा भनेर त्यसमा डरमा हुनुहुन्छ होला। या तपाईँले सोच्नुहुन्छ या मेरो जीवनको त केही पनि महत्त्व नै छैन, my life does not matter any more भनेर तपाईँहरू पनि डराएर बसिरहनु भएको छ होला। प्रिय, आज जुन ढुङ्गा चाहिँ त्यो स्त्रीहरूलाई एकदमै ठुलो र पल्टाउनै नसक्ने भइरहेको थियो नि, त्यसलाई चाहिँ प्रभुले हटाएर उहाँ अलरेडी त्यहाँनिर बसिरहनु भएको छ। प्रिय, आज तपाईँको मानिसको लागि एकदमै बलियो विश्वास हुनुपर्छ भन्ने छैन। यो स्त्रीहरूको पनि एकदमै बलियो विश्वास थिएन उनीहरूमा, तर कुरा चाहिँ के छ भने उनीहरू त यात्रामा चाहिँ हिँडी नै रहेको थियो। उनीहरूले प्रेम गरि नै रहेको थियो, त्यो प्रेमलाई उनीहरूले देखाइ नै रहेको थियो। अनि प्रभुले चाहिँ उनीहरूलाई भेट्नु भएको छ। प्रिय, चाहे तपाईँको जीवनमा कस्तै प्रकारको डर र परिस्थिति किन नहोस्, यदि तपाईँ त्यो यात्रामा चाहिँ प्रभुतर्फको त्यो यात्रामा हिँडिरहनु भएको छ भने प्रभु तपाईँको अगाडि गएर त्यो डरलाई निश्चय उहाँले हटाउनुहुन्छ। र त्यही कारणले गर्दा निरन्तर प्रभुको मार्गमा हिँडिरहनुहोस्, पछाडि फर्केर नहेर्नुहोस् कि तपाईँले कुन प्रकारले जीवनलाई जिउनु भएको थियो। तपाईँले निश्चय नै धेरै प्रकारको है एकदमै डरलाग्दो प्रकारको तपाईँले पापहरू गर्नुभएको छ होला, है नलिनुपर्ने निर्णयहरू तपाईँले लिनु भइसकेको छ होला, नहुनुपर्ने सम्बन्धहरूमा तपाईँहरू भइसक्नु भएको छ होला। तर अब जुन बाटो तपाईँले देख्नु भइसकेको छ त्यो बाटोमा तपाईँले हिँडिरहनुहोस्। उहाँ तपाईँसँग रिसाउनुहुन्न, उहाँ तपाईँको डरलाई देखेर तपाईँलाई उहाँले के भन्छ हकार्नुहुन्न है। उहाँ तर तपाईँको अगाडि गएर चाहिँ तपाईँको जीवन भएको त्यो ढुङ्गालाई उहाँले आफै हटाउनुहुन्छ। अनि त्यही कुरा चाहिँ स्त्रीहरूलाई उहाँले जुन कुरा भन्नुभएको छ नि, नडरा, नडराउ भनेर। त्यही शब्द उहाँले तपाईँहरूलाई पनि भन्नुहुन्छ, त्यही शब्द उहाँले तपाईँलाई भन्नुहुन्छ। अब दोस्रो कुरा हामी यहाँ देख्छौँ भने, अब हामीले के देख्यौँ? पहिला स्त्रीहरूको यात्रा चिहानसम्म। अब हामी देख्छौँ चिहानमा स्वर्गदूतको सन्देश, the message of the angel at the tomb. चिहानमा स्वर्गदूतको सन्देश, the message of the angel at the tomb. अब हामी 5 र 6 पदलाई पढौँ, के लेख्छ यहाँ? तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। अब यो स्वर्गदूत के गर्छ भने त्यो स्त्रीहरूलाई फर्किन्छ, उनीहरू डराइरहेको छ, सायद उनीहरूको अनुहारहरू रातो भइरहेको छ, पहेँलो भइरहेको छ सायद। अनि त्यो स्वर्गदूत उनीहरूको तर्फ फर्केर भने हकार्दैन, यहाँनिर कराउँदैन, तर उसले नम्र प्रकारले के भन्छ, तिमीहरू नडराउ भनेर। अब यहाँनिर तिनवटा कुरा ध्यान दिउँ। यो स्वर्गदूत यहाँनिर के भनिरहेछ, तिनवटा कुरा। पहिला चाहिँ के गरेको छ भने, पहिला कुरा चाहिँ यो स्वर्गदूतले उसलाई थाहा छ कि उनीहरू यहाँनिर किन आइरहेको छ भनेर। उसले के भन्छ, मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिएको येशूलाई खोज्दै आएको छौ भनेर। तिमीहरूले कुनै भूतलाई खोज्दै आएको छैनौ यहाँनिर, तिमीहरू कुनै दर्शनलाई देखेर आएको छैनौ यहाँनिर, तिमीहरू कुनै एउटा धार्मिक अनुभव लिनुको लागि, रिलिजियस एक्सपिरियन्स लिनुको लागि तिमीहरू आएको छैनौ, तर तिमीहरू को हो? त्यही येशूलाई खोज्नु आएको छौ जो 3 दिन अगाडि त्यो क्रुसमा टाँगिरहेको छ। त्यही येशूलाई तिमीहरू खोज्दै आएको छौ जो उसले अन्धोहरूलाई निको पार्नु भएको छ। त्यही येशूलाई तिमीहरू खोज्दै आएको छौ जसले भोकोहरूलाई 5000 जना भन्दा भोकोहरूलाई खुवाउनु भएको छ। तिमीहरू त्यही येशूलाई खोज्दै आएको छौ जसले चाहिँ मृतक लाजरसलाई पनि बिउताउनु भएको छ। अनि स्वर्गदूतले है उनीहरूको यो कुरालाई चाहिँ के भन्छ, सम्मान गर्छ। अनि अर्को कुरा के छ भने यहाँनिर चाहिँ यो स्वर्गदूतले चाहिँ येशू ख्रीष्टले के बताउनु भएको थियो उनीहरूलाई त्यो कुरा याद दिलाउँदैछ। उसले के भन्छ कि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। He has risen just as he said भनेर भनेको छ। अब यहाँनिर यो स्वर्गदूतले यो शब्द भन्दा नि उनीहरूलाई केही नयाँ जानकारी दिएछ त। त्यही पुरानो जानकारी चाहिँ उनीहरूले उनीहरूलाई दिएको थियो त्यसलाई रिमाइन्ड गराउँदैछ यहाँनिर कि तिमीहरूले के भनेर याद आयो अब भनेर उनीहरूलाई भनेको छ। तिमीहरूलाई येशू ख्रीष्टले पहिल्यै भनेको थियो के हो कि म बौरी उठ्छु भनेर। जसरी उहाँले भन्नुभएको थियो त्यसरी नै उहाँ बौरी उठ्नु भएको छ। तर के छ, येशूले बिर्सिसकेको छ। या सायद यति साह्रो डर उनीहरूकोमा थियो कि उनीहरूकोमा आँटै थिएन एउटा कुरा कसरी विश्वास गर्ने भनेर। अब सायद यो स्वर्गदूत म चञ्चल भए चाहिँ जिस्काउँथ्यो होला गएर, याद आयो के भनेको थियो प्रभुले भनेर है। अनि सायद यही कुरा स्वर्गदूतले पनि भन्दै थियो उनीहरूलाई, याद आयो के भन्दैछ, के भन्नुभएको थियो प्रभुले तिमीहरूलाई? अनि उहाँले भन्नुभएको चाहिँ के छ, उहाँ जिउनु भएको छ, उहाँ यहाँ हुनुहुन्न भनेर। अनि प्रिय, उहाँले सधैँ नै आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। He always keeps his word. सधैँ नै उहाँले आफ्नो वचनलाई पुरा गर्नुहुन्छ। अनि तेस्रो कुरा चाहिँ यहाँनिर के भन्छ, यो स्वर्गदूतले उनीहरूलाई निमन्त्रणा दिन्छ, इन्भाइट गर्छ कि आऊ तिमीहरू आफै हेर यो कुरालाई है। उसले भन्दैन कि मैले यहाँ भनेको म प्रभुको स्वर्गदूत हो, तिमीहरूले मान्नुपर्छ मैले भनेको कुरा भन्दैन। तर उसले के भन्छ, तिमीहरू आऊ, तिमीहरू आफै घोप्टो परेर यो चिहानभित्र पस र गएर हेर कि यो चिहान खाली छ, प्रभुलाई सुताएको त्यो जग्गा ढुङ्गा हेर, त्यो खाली छ, उहाँलाई लगाइदिएको त्यो वस्त्र हेर, त्यो त्यहीँनिर राखिरहेको छ, तिमीहरू आफ्नै आँखाले हेर भनेर स्वर्गदूतले उनीहरूलाई भन्दछ। अनि त्यही कुरा उनीहरूले गर्छ, उनीहरू जान्छ। अनि त्यो जाने बित्तिकै उनीहरूले देख्ने बित्तिकै के हुन्छ, एउटा अर्कै प्रकारको भावना उनीहरूको हृदयमा आउन थाल्छ। यो भावना चाहिँ उनीहरूको जीवनबाट 3 दिनदेखि हराइरहेको थियो भावना। र त्यो भावना चाहिँ के हो भने आशा। जब ख्रिस्ट क्रुसमा हुन्थ्यो नि, त्यो आशालाई उनीहरूले गुमाइसकेको थियो कि को माथि भरोसा गर्नु, को माथि आश गर्नु, उनीहरूले सबै कुरा गुमाइसकेको थिए। तर यो भावना चाहिँ जब उनीहरूले त्यो खाली कबरलाई देख्छ, उनीहरूको यो आशा फेरि पनि उत्पन्न भएको छ। अनि त्यसको बाद यहाँनिर स्वर्गदूतले अझ एउटा कुरा गर्छ, 7 पदलाई हेर्नुहोस्। उसले अझ एउटा आज्ञा पनि दिन्छ यो स्त्रीहरूलाई, भन्छ कि तब चाँडै गएर उहाँका चेलाहरूलाई खबर दिऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ, हेर मैले तिमीहरूलाई भनिदिएको छु। हेर्नुहोस् यहाँनिर यो चेलाहरूले, यो स्वर्गदूतले भन्दैन कि अब यो खाली कबर देख्यौ, यहीँनिर बस, धुपबत्ती जलाऊ, यहीँनिर के छ तिमीले अब आराधना गर्न सुरु गर भनेर भनेको छैन यहाँनिर। अनि उसले भनेको छैन अब तिमीहरू चुपचाप बस, अब सोच राम्रोसँग सोच के गर्नुपर्ने। तर उसले के भन्छ कि चाँडै गएर खबर देऊ भनेर बताइरहेको छ यहाँनिर। अनि प्रिय, आज यो इस्टरको सुसमाचार चाहिँ आज मण्डलीभित्र नै कैद गरेर राख्ने कुरा होइन त।
आज यो इस्टरको सुसमाचार चाहिँ तपाईँहरूको आफ्नै पर्सनल फिलिङको बारेमा होइन, तर यो कुरा चाहिँ अगाडि गएर बाँड्नुपर्ने कुरा छ यहाँनिर। You have to go and share, गएर खबर दिनुपर्ने कुरा छ यहाँनिर। अनि यो स्त्रीहरूको अब एउटा काम छ, उनीहरूले अब यो आफ्नो चेलाहरूलाई खोज्नुपर्छ कहाँ छ। चेलाहरू डरले एउटा कमरामा लुकेर बसिरहेको छ, उनीहरू टुटिरहेको छ, कन्फ्युज भइरहेको छ, उनीहरूले सोचिरहेको छ कि अब सबै कुरा सक्यो भनेर, अब हाम्रो जीवनमा केही छैन, हाम्रो गुरु नै गयो भनेर सोचिरहेको छ। तर यो स्त्रीहरूबाट यस्तो सुसमाचार छ जसले चाहिँ सबै कुरालाई परिवर्तन गरिदिन्छ। र त्यो सुसमाचार चाहिँ के हो? कि उहाँ जी उठ्नु भएको छ, उहाँ जिउँदो हुनुहुन्छ र उहाँ तिमीहरूलाई भेट्न चाहनुहुन्छ भन्ने समाचार चाहिँ यो स्त्रीहरूमा छ। र उनीहरू अब यहाँबाट जान्छ, उनीहरू दगुर्दै जान्छ। र मत्ती 8:1 पदले भन्छ, तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए। हेर्नुहोस् न, यो मिक्सचर र यो भावनाहरूको, यो इमोसन्सहरूको मिक्सचर हेर्नु न, उनीहरू डराइ पनि रहेको छ, एट the same time उनीहरू आनन्दित पनि छ। फियर र जोय एउटै सँग उनीहरूको हृदयमा यहाँनिर उनीहरू उत्पुतिरहेको छ। यहाँनिर उनीहरू डराइरहेको छ किनभने उनीहरूले स्वर्गदूतलाई देखिरहेको छ। एक त फेरि 3 दिन बाद भूकम्प पनि बिहान नै उनीहरूले महसुस गरिरहेको छ है, मृत्यु आफै उल्टो भएको देखेर उनीहरू डराइरहेको छ। तर उनीहरू खुसी पनि छ, किन? किनभने जो व्यक्तिलाई चाहिँ उनीहरूले सबैभन्दा बेसी प्रेम गर्ने व्यक्ति के छ, उहाँ अब मरिरहेको छैन, उहाँ जी उठेको छ। अनि सायद उनीहरूले कुद्दै गर्दा, त्यो दगुर्दै जाँदै गर्दा सायद उनीहरू एकअर्कासँग स्त्रीहरू बोल्दै थियो होला है, उनीहरू भन्दै थियो होला कि तैँले देखिस्, हेर त चिहान त खाली छ त। अर्कोले भन्दैन, अँ मैले देखेँ, मैले झन् दुईपल्ट हेरेँ, त्यो चिहानै खाली थियो। अर्कोले भन्छ फेरि, तँलाई थाहा छ प्रभुले भन्नु त भएको थियो नि, त्यहाँनिर हुँदा पनि बाटोमा जाँदा कतिपल्ट भनेको नि है भन्छ। ए अँ भन्नु त भएको नि, ला मैले बिर्सेँ नि हौ है, तर कहाँ गयो होला, अब कहाँनिर भेट्नु होला सायद उनीहरूले। अनि उनीहरूले यही कुरालाई बातचितलाई गर्दै गर्दै उनीहरू त्यहाँनिर अगाडि गएर लु हप्तातिर जाउँ भन्दै उनीहरू त्यहाँनिर भन्यो होला। अनि जब उनीहरू गइरहेको छ, दगुरिरहेको छ है, हिँडेको छैन तर दगुरिरहेको छ, अनि एउटा यस्तो सुसमाचार छ जसलाई चाहिँ बाँड्नुको लागि उनीहरू एकदमै के छ, अब उत्सुक भइरहेको छ यहाँनिर। यसमा हाम्रो लागि यो कुरामा हामीले के कुरा लागू गर्न सक्छौँ त? आज जे समाचार चाहिँ, जे सुसमाचार चाहिँ त्यो स्वर्गदूतले यो स्त्रीहरूलाई दिएको छ नि, आज त्यो चाहिँ आज हामीहरूलाई पनि छ। सबैभन्दा पहिला त्यो समाचार चाहिँ के भने, कम एन्ड सी, आऊ अनि हेर। आज परमेश्वरले चाहिँ बिना केही एभिडेन्सको, बिना केही सबुतको चाहिँ ममाथि विश्वास गर भनेर उहाँले भन्नुहुन्न, र उहाँले बोलाउनुहुन्छ अनि निम्त्याउनुहुन्छ, भन्छ कि आऊ तिमीहरू आफै हेर, यो यसलाई खोल तिमीहरू, कि कतिपल्ट चाहिँ यो वचनले मेरो बारेमा बताएको छ, कि कतिपल्ट चाहिँ मेरो मृत्युको बारेमा बताएको छ, र कतिपल्ट चाहिँ सम्पूर्ण धर्मशास्त्रले युगौँ युगदेखि लेखेको यो पुस्तकले चाहिँ मलाई नै औँलाइरहेको छ, कुरालाई हेर, देख, चाख भनेर प्रभुले भन्नुहुन्छ। प्रिय, आज हामी सबैजना पनि तपाईँहरू घरमा वचन सुन्नुहुन्छ भने युट्युबहरूतिर हामी सबैजना पनि फेभरेट प्रचारकहरू हुन्छ क्या, जसले चाहिँ हामीलाई सुन्नु मनपर्छ है। हामी सुनेर घन्टौँ घन्टौँ बिताउँछौँ। अनि धेरैपल्ट चर्च मेम्बर्सहरूले पनि आएर मलाई धेरैपल्ट त मेरै छेउमा बसेर सुनिरहेको हुन्छ कि म चाहिँ वचन सुन्छु पास्टर हो भनेर उनीहरूले कोसिस गरिरहेको पनि हुन्छ। तर जब परमेश्वरको वचनलाई चाहिँ आफै पढ्नुको बारेमा कुरा आउँछ नि, तब चाहिँ हामीलाई अल्छी लाग्छ, तब चाहिँ हामीहरू हाई काट्न थाल्छौँ, तब चाहिँ ठिक्कै फोन बज्छ, ठक्कै केही काम याद आउँछ हामीलाई। र आज प्रभुले भन्नुहुन्छ कि तिमीहरू आफै आऊ र हेर र चाख र पढ र देख भनेर भन्नुभएको छ। यो आज पर्सनल कल हो, यो तपाईँहरूलाई व्यक्तिगत बोलावट हो। यो तिमीहरूलाई यो एकैचोटि कम्युनिटी होइन, तर यो तिमीहरू व्यक्तिगत रूपमा प्रभुले बोलाइरहनु भएको छ कि आऊ अनि हेर र तिमीहरूले देख्नेछौ भनेर भन्नुभएको छ। यही बोलावट चाहिँ स्त्रीहरूको लागि छ, तपाईँको लागि पनि छ। अब अर्को कुरा के प्रभुले भन्नुभएको छ भने हामीलाई पनि लागू गर्ने छ कि गो एन्ड टेल, जाऊ अनि भन कि एकपल्ट जब तपाईँहरूले प्रभुलाई देखिसक्नु भएको छ कि उहाँ जीवित हुनुहुन्छ भनेर, त्यसको बाद चुप नलाग। तपाईँहरूको जीवनमा कोही छ होला जसलाई यो सुसमाचारको खाँचो छ सुन्नको लागि? तपाईँहरूको परिवारहरू होला, तपाईँहरू विश्वासमा आएको 20 साल, 25 साल, 30 साल भयो होला, तर तपाईँहरूको परिवार अहिले पनि त्यो विश्वासलाई, त्यो सत्यतालाई देखेको छैन होला। सांसारिक रूपमा नै उनीहरू तडपिरहेको छ होला र उनीहरूलाई अनन्त जीवनको बारेमा थाहा छैन होला। प्रिय, तपाईँको छिमेकीहरू छ होला, तपाईँहरूको सहकर्मी कोवर्कर्सहरू छ होला। उनीहरू सायद उनीहरू पनि आफ्नो जीवनमा डराएर पनि उनीहरू लुकिरहेको छ होला, चेला जस्तै ढोकाहरू सबै बन्द गरेर बसिरहेको छ होला उनीहरू पनि आफ्नो जीवनमा। सायद उनीहरूले सोचिरहेको छ होला कि मेरो जीवनमा केही पनि छैन, सबै कुरा सिद्धियो भनेर बसिरहेको छ होला उनीहरू है। आज यो सुसमाचारले चाहिँ प्रिय उनीहरूको जीवनलाई परिवर्तन गर्न सक्छ। त्यही कारणले जानुहोस् अनि यो सुसमाचारलाई सुनाउनुहोस्, नडराउनुहोस् है। प्रभुले के भन्नुभएको छ कि म संसारको युग युगसम्म के हो, म तिमीहरूसँग रहनेछु भनेर प्रभुले हामीलाई भन्नुभएको छ।
र यो सुसमाचारलाई आफैमा बाँधेर नराख्नुहोस्। अनि तेस्रो अनि अन्तिम कुरा हामी यहाँ देख्छौँ कि चिहानबाट येशूको भेट, the appearance of Jesus from the tomb, चिहानबाट येशूको भेट। अनि यो चाहिँ यो जग्गा छ जहाँनिर चाहिँ सबै कुरा चाहिँ एकदमै ब्युटिफुली, एकदमै सुन्दर प्रकारले चाहिँ यहाँनिर चेन्ज भएको छ। यहाँनिर 9 पदलाई हेर्नुहोस् त। अब सडनली के भन्छ, येशूले तिनीहरूलाई भेटेर भन्नुभयो शान्ति। तिनीहरू नजिक आएर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। यो त्यही ख्रिस्ट हुनुहुन्छ जो चाहिँ के छ, 3 दिन अगाडि क्रुसमा टाँगिनु भएको छ। यो त्यही ख्रिस्ट छ जसको चाहिँ मरेको शरीरले चाहिँ बेरेर चाहिँ चिहानभित्र हालेर त्यो चिहानलाई थुनिदिएको छ, जो चाहिँ 3 दिनसम्म मानिसहरूको अगाडि देखा परेको छैन। र के हो, अब त्यो ख्रिस्ट चाहिँ उनीहरूको अगाडि उभिरहेको छ। कस्तो प्रकारको महसुस भयो होला सायद अब त्यो समयमा उनीहरूलाई, एक समय उनीहरू दगुरिरहेको छ कि गएर भन्नुपर्छ भनेर, झट्टै जो येशू ख्रिस्ट मरिसक्नु भएको थियो उनीहरूको अगाडि सास फेरेर उनीहरूको अगाडि त्यो शरीरलाई लिएर चाहिँ उभिरहनु भएको छ। उनीहरूले कुनै भूत देखेको छैन त्यहाँनिर, उनीहरूले कुनै दर्शन देखेको छैन त्यहाँनिर, तर उनीहरूले के हो, साँचो जीवित परमेश्वरलाई उभिरहेको देखिरहेको छ। अनि मत्तीले हामीलाई भन्छ के हो, उहाँले एउटा शब्द बोल्नुभएको छ स्त्रीहरूसँग। के भन्नुभएको छ? यो एउटा यस्तो शब्द हो जो चाहिँ त्यो समयमा सबै मान्छेहरूले बोल्ने गर्थे। उहाँले के भन्नुभएको छ? शान्ति। अर्थात् यो यसको खास शब्द चाहिँ छ अभिवादन भन्छ नि, ग्रिटिङ्स। है, शान्ति भन्ने नेपालीमा ट्रान्सलेट गरेको छ, तर असलमा यसको अर्थ चाहिँ हो अभिवादन, ग्रिटिङ्स भनेर भन्छ नि। यस्तो चाहिँ जस्तो हामीहरू हाई, हेलो, गुड मर्निङ भन्छ नि, त्यो प्रकारको शब्द चाहिँ यहाँनिर प्रभुले प्रयोग गर्नुहुन्छ। प्रभुको प्रेमको बारेमा यहाँ सोच्नुहोस् न एकपल्ट कि ब्रह्माण्डको भर्खर जीवित हुनुभएको परमेश्वर चाहिँ, जसले चाहिँ मृत्युमाथि चाहिँ विजय हुनुभएको छ, जसले चाहिँ बारम्बार धरतीलाई हल्लाएर स्वर्गलाई खोलेर स्वर्गदूतलाई ल्याउनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ? हेलो, ग्रिटिङ्स, अभिवादन भनेर उहाँले भन्नुहुँदैछ। कति दामी चित्र चाहिँ यहाँनिर छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्ट आएर कुनै धार्मिक ठुल्ठुलो शब्दहरू, थियोलोजीहरू बोल्नु भएको छैन। यहाँनिर प्रभुले आएर जे हामीले बुझ्नु सक्दैन त्यो शब्दहरू बोल्नु भएको छैन, कुनै एउटा पवित्र भाषा बोल्नु भएको छैन। यहाँनिर उहाँले साधारण शब्दहरू बोल्नु भएको छ। त्यो शब्दहरू जो हामीहरू घरमा प्रयोग गर्ने गर्छौँ, त्यो शब्दहरू जो मान्छेले है बजारमा प्रयोग गर्ने गर्छ, त्यो शब्दहरू उहाँले बोल्नुहुन्छ। अनि प्रिय, यस्तै प्रकारले प्रभु पनि हामी कहाँ यस्तै प्रकारले आउनुहुन्छ। आज तपाईँहरूले एकदमै गएर थियोलोजिकल कलेजमा गएर एडमिसन लिएर त्यहाँबाट पास आउट भएर मात्रै प्रभुले तपाईँसँग बोल्नुहुन्छ भन्ने कुनै कुराको रिक्वायरमेन्ट छैन हामीसँग है। आज हामीले एकदमै दामी दामी शब्दहरू डिक्सनेरीबाट दामी दामी शब्द निकालेर फ्यान्सी प्रेयर्सहरू गर्नुपर्छ, प्रार्थनाहरू दामी दामी मिलाई मिलाइकन, शब्द मिलाई मिलाइकन, राइम गरी गरिकन भन्नुपर्छ भन्ने रिक्वायरमेन्ट छैन हामीलाई। त्यो कुराले प्रभु माग गर्नुहुँदैन। उहाँ तपाईँलाई त्यहीँ भेट्नुहुन्छ जहाँ तपाईँ हुनुहुन्छ र तपाईँसँग साधारण शब्दमा नै प्रभु बोल्नु पनि हुन्छ। त्यसको बाद हेर्नुहोस् न, यो स्त्रीहरूको, यो महिलाहरूको प्रतिक्रिया के छ त? कसरी रेस्पोन्ड गर्छ जब उनीहरूले प्रभुलाई देख्छ? के भन्छ? तिनीहरू नजिक आए र उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे भनेर। उहाँले टाढैबाट प्रभुलाई देखेर डराएर भागेर टाढैबाट टाढा टाढा गरेर भागेको छैन उनीहरू यहाँनिर है। तपाईँलाई भेटेर एकदमै राम्रो, nice to see you Lord भनेर भनेको छैन, तपाईँलाई भेटेर एकदम राम्रो लाग्यो भनेर भनेको छैन। तर के गर्छ उनीहरू? उनीहरू प्रभुको खुट्टामा गएर उनीहरू अङ्गालो खुट्टामा पक्रेर उनीहरू दण्डवत गर्छ। कति दामी चित्र चाहिँ यहाँ देखाएको छ हेर्नुहोस् न। त्यो सेम खुट्टा जसमा चाहिँ 3 दिन अगाडि त्यो रोमी सिपाहीहरूले काँटी ठोकेको थियो नि, त्यो चोट सरीको खुट्टालाई चाहिँ उनीहरूले त्यहाँनिर दण्डवत गरेर त्यसलाई पक्रिरहेको छ। त्यो प्रेमको, त्यो दण्डवतको उनीहरूको यसको पोस्चर यहाँनिर देखिरहेको छ यहाँनिर है। अनि त्यो खुट्टालाई उनीहरूले पक्रेर उहाँको आराधना, उहाँको प्रशंसा गरिरहेको छ। अनि प्रिय, आज इस्टरको चाहिँ हृदय यही हो। आज येशू ख्रीष्ट जी उठ्नुभयो भनेर जान्नु मात्रै काफी छैन, उहाँ यो कुराको बारेमा दिमागमा विश्वास गर्नु मात्रै काफी छैन, तर उहाँकोमा आउनु पनि जरुरी छ प्रिय। उहाँकोमा आएर उहाँलाई दण्डवत गर्नु पनि जरुरी छ र त्यो खुट्टामा आएर चाहिँ भन्नु जरुरी छ कि प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ नै मालिक हुनुहुन्छ र तपाईँ मेरो लागि मर्नुभयो र तपाईँ जीवित हुनुहुन्छ भनेर हामीले भन्नुपर्छ यो कुरालाई। किनभने जबसम्म हामीले यो कुरालाई भन्दैनौँ नि, तबसम्म हामीले ईश्वरको त्यो सुसमाचारलाई हामीले जिएको हुँदैन। हामीले केवल यहाँनिर मात्रै सुसमाचार छ हाम्रोमा है, दिमागमा ज्ञानमा मात्रै छ, तर हाम्रो जीवन जिउने तरिकामा छैन। तपाईँहरूलाई हर प्रकारको फ्याक्ट्सहरू थाहा होला, हर प्रकारको सत्य तपाईँलाई थाहा हुन्छ होला, तपाईँहरूले यसलाई एउटा कथा भनेर पनि विश्वास गर्नुहुन्छ होला, तपाईँले इस्टर सन्डेलाई सेतो लुगा लगाएर सेलिब्रेट गर्नुहुन्छ होला, he is reason भनेर वाट्सएपमा तपाईँले स्टेटसहरू हाल्नुहुन्छ होला। तर यदि तपाईँ परमेश्वरको खुट्टामा आएर त्यो खुट्टालाई पक्रेर दण्डवत गर्नु भएन भने तपाईँहरूले इस्टरको महत्त्वलाई प्रभु बुझ्नु भएको छैन। अब हुन त त्यो स्त्रीहरूले कति दामी कि पवित्र त्यो प्रभुको खुट्टामा गएर बसिरहनु कति समय स्पेन्ड गर्नु मन थियो होला, तर के हो, उनीहरू त्यहाँनिर बसिरहँदैन। उनीहरूको अगाडि एउटा कार्य दिइसकेको छ र प्रभुले पनि उनीहरूलाई अझ एउटा आज्ञा दिनुहुन्छ। के आज्ञा दिनुहुन्छ? 10 पद हेर्नुहोस् न। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ, तर त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। यहाँनिर हेर्नुहोस् न कि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कसरी के भनिरहेछ। उहाँले आफ्नो चेलाहरूलाई, तिमीहरू त डरपोकहरू, मलाई तिमीहरूलाई छोडेर गइस्, मलाई एरेस्ट गर्दा तिमीहरूले मलाई त्यागेर गइस् भनेर भन्नुभएको छैन प्रभुले यहाँनिर, है। उनीहरूको असफलताको लागि प्रभुले उनीहरूलाई त्यहाँनिर के भन्छ, त्यहाँनिर उनीहरूलाई कन्डेम गर्नुभएको छैन। तर उहाँले के भन्नुहुन्छ यिनीहरूलाई, मेरो भाइहरूलाई गएर भनिदेऊ भनेर। सोच्नुहोस् एकपल्ट, यो मान्छे, यही भाइहरूले चाहिँ के गरेको थियो उहाँलाई? उहाँलाई जब एरेस्ट गरेको थियो सबजना भागेर गएको थियो। पत्रुसले 3 पल्ट प्रभुलाई इन्कार गरेको थियो। अब थोरै बाद, यसको समय बाद जब प्रभु फेरि देखा पर्नुहुन्छ, थोमसले तब पनि के गर्छ, अविश्वास गरिरहेको छ। तब पनि उसले विश्वास गर्न सकेको छैन। उनीहरू लुकेर डराएर कमरामा बन्द गरेर आफूलाई गरेर राखिरहेछ। उनीहरूले प्रभु येशू ख्रीष्टलाई हर प्रकारले चाहिँ इन एभ्री वे पोसिबल प्रभुलाई फेल गरिसकेको छ। प्रभुको जति पनि एक्सपेक्टेसनहरू थियो होला आफ्नो चेलाहरूमा के छ, अब के छ, उनीहरूले हर प्रकारले प्रभुलाई इन्कार गरिसकेको छ। तरै पनि प्रभुले हेर्नुहोस् न के भन्नुहुन्छ, मेरा भाइहरूलाई गएर भनिदियो भन्नुहुन्छ। फेरि आज परमेश्वर येशू ख्रीष्ट यस्तै हुनुहुन्छ। That is who he is. आज हाम्रो असफलताहरूमा पनि, हाम्रो डरहरूमा पनि जब जब हामी उहाँबाट टाढो भागिरहेको हुन्छौँ नि, उहाँले हामीलाई प्रेम गरिरहनु भएको छ। उहाँले हामीलाई परिवार भनेर भनिरहेको छ, है। ए विकास मेरो भाइ भनेर भनिरहेको छ, ए अञ्जना मेरो बहिनी भनेर भनिरहनु भएको छ। जब जब हामी त्यहाँबाट भाग्छौँ भने पनि यसरी सम्बोधित गर्नुहुन्छ उहाँले हाम्रो जीवनलाई। हामीलाई के छ यहाँनिर लागू गर्न कि येशू ख्रीष्टले तपाईँलाई त्यहीँ भेट्नुहुन्छ। तपाईँको जीवनको यात्रा तपाईँ कस्तो स्थितिमा आज तपाईँहरू किन नहुनु भएको होस्, त्यही जग्गामा प्रभु तपाईँलाई भेट्न चाहनुहुन्छ। यदि तपाईँ उहाँतर्फको यात्रा गर्नु तयारी हुनुहुन्छ भने। आज उहाँ टाढो हुनुहुन्न, आज उहाँ साइलेन्ट भएर बस्नु भएको छैन, तर उहाँ जहाँ तपाईँ जहाँ हुनुहुन्छ उहाँ त्यहीँ पनि आउनुहुन्छ। आज उहाँले पर्खिरहनु भएको छैन कि कहिले चाहिँ यसले आफ्नो सबै गलत काम छोड्छ, म त तेरोमा आउँछु भनेर पर्खिनु भएको छैन। उसले पर्खिनु भएको छैन कि कहिले चाहिँ यो सिद्ध हुन्छ, कि कहिले चाहिँ यो पर्फेक्ट हुन्छ भनेर उहाँ पर्खिनु भएको छैन। उहाँले पर्खिनु भएको छैन कि कहिले चाहिँ यसको अलिकति मेच्योर र यसको विश्वास अलिकति बढ्छ भनेर प्रभुले पर्खिरहनु भएको छैन। उहाँ त्यहीँ आउनुहुँदैछ र तपाईँको अगाडि आएर तपाईँसँग साधारण शब्दमा उहाँ बोल्नुहुन्छ। दोस्रो कुरा कि प्रभुले तपाईँलाई आफ्नो भनेर पुकार्नुहुन्छ, परिवार भनेर पुकार्नुहुन्छ। सायद तपाईँले प्रभुलाई धेरैपल्ट इन्कार गर्नु भइसकेको छ होला। प्रभुलाई जान्दै जाँदा पनि प्रभुको कार्यहरूलाई तपाईँले इन्कार गर्नु भइसकेको छ होला। तपाईँ बारम्बार प्रभुबाट भागिरहनु भएको छ होला। तरै पनि उहाँले त्यो मेरो भाइ, त्यो मेरो बहिनी भनेर आज हामीलाई पुकार्नुहुन्छ। त्यो उहाँले अझै पनि हामीलाई परिवार भनेर पुकार्नुहुन्छ। आज उहाँको प्रेम चाहिँ हाम्रो प्रदर्शनमाथि निर्भर हुँदैन। His love is not based on our performance. है, आज हाम्रो जीवन कतिको सिद्ध छ, कस्तो प्रकारको जीवन छ त्यसमा होइन, तर उहाँको प्रेम चाहिँ हाम्रो जीवनमा कन्सटेन्टली सधैँभरि नै बनेर बसिरहेको छ। जब पनि हामीले उहाँलाई इन्कार किन नगरेको होस्, तब पनि उहाँले हामीलाई भाइ बहिनी भनेर भन्नुहुन्छ। आज ती महिलाहरूले चाहिँ अन्तिम भावनाको साथ त्यो चिहानमा गइरहेको थियो, अन्तिम भावनाको साथ उनीहरू गइरहेको थिए, तर उनीहरू विजयको भावनालाई लिएर फर्केर आएको छ त्यहाँबाट। उनीहरू त्यो ठाउँमा त्यो ठाउँलाई हेर्नु गएको थिए, तर उनीहरूले एउटा व्यक्तिलाई त्यो ठाउँमा भेटाएको छ त्यो, है। अनि आज त्यही येशू तपाईँहरूलाई पनि भेट्नको लागि तयार हुनुहुन्छ। त्यही येशू तपाईँलाई पनि भेट्न चाहनुहुन्छ। ती महिलाहरू तपाईँहरूमध्ये पनि आज बिहान आफ्नो तपाईँहरू पनि हातमा मसलाहरू बोकेर जानुहुँदै होला। जे काम प्रभुले पहिल्यै सिद्ध्याइसक्नु भएको छ त्यो कामलाई तपाईँहरू आफै नै अर्न गर्नु खोजिरहनु भएको छ होला प्रिय। तर प्रिय, आज प्रभुले अलरेडी तपाईँहरूलाई पनि जितिसक्नु भएको छ, अलरेडी तपाईँलाई अनन्त जीवन दिइसक्नु भएको छ प्रिय। सायद तपाईँहरू मध्ये कतिजना अहिले पनि डराउनुहुन्छ होला, डर नै छ होला, कि मेरो अगाडि त्यो ढुङ्गालाई कसले हटाइदिने, त्यो ठुलो चट्टानलाई कसले हटाइदिने, त्यो त मेरो लागि एकदमै भारी छ, कसले के गरिदिने भनेर भन्छ होला। यो स्वर्गदूतले बोलेको शब्द र प्रभुले बोलेको शब्दलाई हेर्नुहोस् कि नडराउ, नडराउ भनेर प्रभु अगाडि नै गएर प्रभुले आफ्नो योजनालाई हाम्रो जीवनहरूमा गरिसक्नु भएको छ, त्यो ढुङ्गालाई हटाइसक्नु भएको छ। तपाईँहरूमध्ये कतिजनाले येशू ख्रीष्टलाई भेट्नु भएको छ होला, देख्नुभएको, अनुभव गर्नुभएको छ होला, उहाँको पाउमा पनि गएर तपाईँहरू बस्नुभएको छ होला, एभ्री डे तपाईँहरू प्रभुको लागि दण्डवत गर्नु भएको छ होला, हरेक दिन तपाईँले साँचो मनबाट उहाँलाई आराधना गर्नुभएको छ होला। र एट the same time तपाईँहरू यो अनुभवलाई लिएर तपाईँहरू चुपचाप पनि बस्नुभएको छ होला। तपाईँले कसैलाई पनि यो सुसमाचार सुनाउनु भएको छैन होला प्रिय, तर उहाँले आज भन्नुहुँदैछ, गो एन्ड टेल, जाऊ अनि भन भनेर। यो थाहा छ कति महत्त्वपूर्ण छ। हामी बारम्बार भन्छौँ कि बाइबलमा जब पनि एउटै खण्डमा दुईटा कुरालाई रिपिट गरेको छ भने त्यो महत्त्वपूर्ण छ भनेर। स्वर्गदूतले पनि के भन्छ, गएर भन। प्रभुले पनि आएर के भन्छ, गएर भन। बारम्बार यो भन्नुको लागि चाहिँ बताएको छ। सोच्नुहोस् कि कतिको चाहिँ महत्त्वपूर्ण छ कि प्रभु येशू ख्रीष्ट आफैले पनि के छ यो कुरालाई भन्नुहुँदैछ। अनि येशू ख्रीष्ट जब उनीहरूले गालीलमा प्रभुलाई भेट्छ नि, अब गएर गालीलमा भनेछ, त्यो अन्तमा पनि के छ, प्रभुले भन्छ तिमीहरू संसारको अन्त कुना कुनासम्म जाऊ र प्रचार गर र बप्तिस्मा देऊ भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् न, कि आज तपाईँ अनि म विश्वासी भएको कारणले गर्दा चाहिँ हामीहरू हाम्रो मुखलाई बन्द गरेर राख्नुको लागि होइन। र यो आज प्रभुले त हेर्नुहोस् न, मृत्युबाट पनि त्यो चिहान यत्रो ठुलो ढुङ्गा पनि उहाँले निकाल खोलिदिनु भएको छ। तर आज हामीहरू हाम्रो यो विश्वासीको मुख चाहिँ खोल्न सकेको छैन। हामीले यो मुखमा चाहिँ अहिले पनि त्यो प्रभुको साँचो ढुङ्गा भन्दा पनि ठुलो ढुङ्गा यहाँनिर अड्किरहेको छ। यो आज तपाईँ अनि मलाई प्रभुले भन्छ, गो एन्ड टेल, जाऊ अनि सुसमाचार प्रचार गर आफ्नो छिमेकीलाई, हाम्रो परिवारहरूको लागि। हामीले तपाईँहरू सबै जोहरूले नाम दिनुभएको छ नि, तपाईँहरूको सधैँ जो परिवारहरूले पनि प्रभुमा आएको छैन, हामी एभ्री ट्युसडे तपाईँहरूलाई प्रार्थना गर्छौँ, हामी अहिले पनि गरिरहेको छौँ। अनि हामी चाहँदैनौँ कि तपाईँहरू सँगसँगै है, तपाईँहरूको परिवार, तपाईँहरू सँगसँगै तपाईँहरूको परिवार, हामी कसैको पनि परिवार चाहिँ ख्रीष्टलाई नचिनिकन यो संसारमा गएको। आज यो सुसमाचार हरेकले सुन्नुपर्छ प्रिय, तर त्यसको लागि हामी हरेक मुख पनि खोलिनुपर्छ। र आज यो इस्टरको समयमा ख्रीष्ट हामीसँग बोल्नुभएको छ, हामीलाई भेट्नुभएको छ, हामीलाई सबुत दिनुभएको छ कि उहाँ जी उठ्नु भएको छ भनेर। तर त्यसलाई के हामी आफै थुनेर राख्ने कि आज हामी त्यसलाई प्रचार गर्ने? मण्डली परिवार, आज उहाँ बौरी उठ्नु भएको छ। म भन्नेछु यहाँबाट, उहाँ बौरी उठ्नु भएको छ। र त्यसको बाद तपाईँले भन्नुहुन्छ, उहाँ निश्चय नै बौरी उठ्नु भएको छ। मण्डली परिवार, उहाँ बौरी उठ्नु भएको छ। अलिकति खुसी आनन्द मिस भयो जस्तो लागिरहेको छ यहाँनिर है। उहाँ बौरी उठ्नु भएको, म तपाईँहरू खुसी हुन्न जस्तो लागिरहेको छ मलाई। मण्डली परिवार, उहाँ बौरी उठ्नु भएको छ। आमेन। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। आज जी उठ्नु भएको परमेश्वर जो तपाईँ जीवित हुनुहुन्छ, जसले मृत्युमाथि पनि विजय पाउनु भएको छ र जसले चाहिँ पितातर्फको हाम्रो त्यो मार्गलाई खोलिदिनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, आज जोहरूले तपाईँलाई चिनेको छैन, भेटेको छैन, हामी प्रार्थना गर्छौँ कि आज तपाईँ उनीहरूलाई भेट्नुहोस् प्रभु। आज जोहरू डराइरहेको छ उनीहरूसँग प्रभु तपाईँको शान्तिको वचन तपाईँ बोलिदिनुहोस् प्रभु। जोहरू आफ्नो मुखलाई बन्द गरेर अहिलेसम्म सुसमाचारलाई बाँडेको छैन प्रभु, आज तपाईँको साहसले उनीहरूलाई भर्नुहोस्। आज जब हामी यस भवनबाट जान्छौँ प्रभु, आज यस ईश्वरको समाचारलाई लिएर जान सकेको होस् र आज यो जीवित मुक्तिदाताको बारेमा चाहिँ हामीले संसारलाई बताउन सकेको होस्। Lord, we love you. हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँको आराधना गर्छौँ अनि हामी तपाईँको पाउलाई अँगाल्न चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँको इच्छालाई हाम्रो जीवनमा तपाईँको पुरा गर्नुहोस् र तपाईँको महिमा हाम्रो जीवनमा हुने गर्नुहोस्। येशू ख्रीष्टको नाममा।